नमस्ते साथीहरू, आज पनि आइसकेको छु मैले अर्को भिडियो लिएर। हजुरहरू सबैजना मलाई लाग्छ सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि न्यू डे न्यू भिडियो सुरु गर्न गइरहेको छु। आज पनि मैले थोरै जानकारीवाला भिडियो नै लिएर आएको छु, हजुरहरूलाई जानकारी होस् भनेर नै हैन, केही अब तपाईहरूलाई केही जानकारी होस्, केही टिप्स होस् भनेर नै। हजुरहरूलाई थाहा छ करी पत्ता, करी लिभ्स हैन, तपाईहरूको घरमा छ होला, तपाईहरूले रोप्नु भएको होला, यो के भनेर तपाईहरूले कतिले युज गर्नुभएको होला, कतिले युज गर्नुभएको छैन होला, कतिलाई थाहा छ होला यसको बेनिफिटहरू, कसैलाई कतिलाई थाहा छैन होला क्या यसको बेनिफिट मतलब फाइदाहरू थाहा छ भने त तपाईहरूले युज गरिराख्नु भएको छ होला। यदि छैन भने करी लिभ्स हैन, करी पत्ताको चाहिँ एकदम धेरै फाइदा छ साथीहरू। हाम्रो हेल्थ सम्बन्धी जोडिएको सबै प्रब्लम्सहरू यसले सोल्युसन गर्छ देखि लिएर हाम्रो कपालहरूको यो जराहरू हुन्छ नि, एकदम झर्ने हेयरफलहरू भइरहेको छ भने चाहिँ तपाईँले करी लिभ्सको युज गर्नु, करी लिभ्स युज गर्नुभयो भने तपाईँको झर्न रोक्छ। ग्रोथ त अब तपाईँलाई भइ नै हाल्छ होइन, झर्न रोकेपछि अभियसली ग्रोथ त भइहाल्छ, तर तपाईँले अब अभियसली कपाल झर्न रोकियो भने तपाईँको लेन्थ त आफै बढेर जान्छ। त्यसको लागि चाहिँ अब तपाईँले यो करी लिभ्स कसरी युज गर्ने त, अब कसरी कसरी युज गर्ने त भनेर पनि म देखाउँदै जानेछु। करी लिभ्स युज गर्ने तरिकाहरू थुप्रै छ होइन, तपाईँले कसरी युज गरिराख्नु भएको छ त्यो तपाईँमा डिपेन्ड हुन्छ, तर मैले चाहिँ कसरी युज गर्ने गरेको छु भनेर तपाईँहरूलाई आज देखाउन गइरहेको छु। मैले आफूले युज गरेको कुराहरू चाहिँ हजुरहरू समक्ष मैले सेयर गर्न गइरहेको छु। तपाईँहरूले यो यसको फाइदाको बारेमा तपाईँले हेरेर तपाईँले लिइराख्नु भएको छ भने त ठिक छ, यदि छैन भने तपाईँले यो भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला र सेयर पनि गर्नुहोला धेरैभन्दा धेरै, ताकि धेरैभन्दा धेरै जनमानसमा पुगोस्, उहाँहरूलाई पनि अवेरनेस होस् र थाहा भएर चाहिँ उहाँहरूले पनि युज गरेर यसको फाइदाहरू लिन सकोस् भनेर भिडियो सेयर पनि गरिदिनु होला प्लिज। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र अन्य भिडियोहरू तपाईँले चाहिँ अन्य भिडियो पनि नोटिफिकेसन तपाईँको पासमा चाँडोभन्दा चाँडो आउनेछ, त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर बेल आइकन पनि पुस गरिराख्नुभयो भने चाहिँ अझै राम्रो हुनेछ है त भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले करी लिभ्सबाट चाहिँ मैले कपालको लागि होइन मैले ओइल रेडी गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले नरिवलको तेल लिएँ। नरिवलको तेलमा चाहिँ एकदमै राम्रो हुन्छ होइन, अरू तेलहरूमा पनि हुन्छ, तर बेस्ट भन्ने रिजल्ट चाहिँ मैले नरिवल कोकोनट ओइलमा चाहिँ मैले करी लिभ्सलाई चाहिँ पिसेँ होइन, यसको पत्ताहरू सबै चुटेर चाहिँ मैले पहिला मिक्सरमा हालेर यसलाई मजाले यसरी यो आकारमा पिसेँ। त्यस पछाडि मैले ओइललाई चाहिँ प्यानमा तताएर गरम भइसकेपछि यसलाई माथिबाट हाल्ने र यसलाई मजाले एकछिन एक दुई मिनट चाहिँ यसलाई चाहिँ मजाले त्यहाँनिर चाहिँ एब्जर्ब हुनु दिने है। मजाले यसले छोड्नुपर्ने न्युट्रिसन चाहिँ त्यो ओइलमा छोडोस् भनेर केही मिनट राख्ने, त्यस पछाडि सेलाउन छोडिदिने होइन, मजाले तारेर त्यस पछाडि मनतातो भइसकेपछि तपाईँले मनतातो कपालमा लाएर चाहिँ मजाले तपाईँको स्काल्पमा होइन, मजाले यो स्काल्पमा जरा जरामा क्या, तपाईँले लेन्थमा पनि लाउनु भए केही फरक छैन, तर पनि जरामा चाहिँ मजाले एप्लाई गरेर चाहिँ मजाले हल्का हल्का रूपमा मसाज गर्नुभयो भने तपाईँको कपाल झर्न रोक्छ क्या। एकचोटिमा चाहिँ अब अभियसली हुँदैन होइन, एक दुईचोटि हेर्नुहोस्, दुई चारचोटि महिनामा, अब तपाईँले तिनचोटि चारचोटिसम्म अब नुहाउनुभन्दा अगाडि यसरी रेडी गरेर ओइल रेडी गरेर चाहिँ एप्लाई गरेर आधी घन्टा एक घन्टा राखेर तपाईँले वास गर्नुभयो भने तपाईँको कपाल झर्न रोकिन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन। र अर्को चाहिँ मैले यसलाई कसरी पनि युज गर्ने गरेको छु भने खाँदाखेरि पनि यसको एकदमै धेरै फाइदा छ होइन, ब्लड प्रेसर ठिक गर्छ होइन, अब इम्युनिटी पावर बुस्ट गर्छ। यसमा चाहिँ vitamin E, B, C, A हुने भएकोले चाहिँ एकदमै राम्रो, हेल्थलाई पनि राम्रो गर्छ र कपाललाई पनि के होइन। यसलाई मैले चाहिँ जुस बनाएर पनि खाने गरेको छु बिहान खाली पेटमा। यसलाई मजाले पत्ताहरू मजाले यसलाई गर्ने, वास गर्ने, त्यस पछाडि मिक्सरमा हाल्ने, अलिकति पानी पनि हालेर मजाले मिक्स गरेर चाहिँ यसरी जुस तारेर चाहिँ मजाले खानुहोस्। कुनै अब नमिठो भन्ने हुँदैन क्या, यहाँ अलिकति लेमन हालेर होइन अब खानु भने अझै राम्रो हुन्छ होइन। तर मैले चाहिँ यतिकै खाँदैछु होइन, लेमन पनि नहालिकन। एकदमै मिठो छ क्या, स्वाद एकदम मिठो छ होइन। तपाईँले खानु भने एकदम हेल्दी हुनेछ होइन, खाली पेटमा खानुभयो भने चाहिँ एकदमै राम्रो काम गर्छ, वेट लस गर्ने काम पनि गर्छ देखि लिएर अरू धेरै यसको फाइदाहरू छ होइन। फाइदाहरू चाहिँ म यहाँ साइडमा राख्ने गरेको छु। अनि अर्को यसलाई चियाको रूपमा पनि खान सक्नुहुन्छ। बिहान उठेर होइन यसो दुई चार पत्ता धोएर मजाले तपाईँले पानीमा, एक ग्लास पानीमा तपाईँले कति पिउनुहुन्छ त्यति पानीमा मजाले 5-10 मिनट पकाउनुहोस्।
पकाइसकेपछि चाहिँ तारेर यसरी खानुहोस् हैन, यस्तो हुन्छ यसको कलर, एकदमै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ हैन। अनि यसलाई सब्जीहरूमा लाएर, यसलाई अचार बनाएर हैन, दाल फ्राई गर्दाखेरि तपाईँले दाल भुट्नुहुन्छ नि, मतलब दाल झान्ने बेलामा, भुट्ने भन्दाखेरि अभियसली अनौठो लागिरहेको होला, झान्ने बेलामा चाहिँ करी पत्ता लाउनु भयो भने चाहिँ अब एकदमै राम्रो स्वाद दिन्छ क्या हैन। अब कुनै फुड पोइजनिङहरू हुन्छ नि त्योबाट पनि बचिन्छ क्या, करी पत्तामा त्यति धेरै राम्रो फाइदा छ। यसलाई तपाईँले विभिन्न तरिकाले युज गर्न सक्नुहुन्छ। यत्तिकै पत्ता धोएर 2-4 पिस बिहान खाली पेटमा डेली युज गर्नु, चबाई चबाई निल्नुभयो भने पनि राम्रै हुन्छ। चिया बनाएर खानुभयो पनि हुन्छ, जुस बनाएर खानुभयो पनि हुन्छ। यसको अनगिन्ती फाइदा छ है। तपाईँले एकचोटि युज गरेर हेर्नुहोस् र आफ्नो घरमा यसको एउटा बोट रोप्नु पनि होस्, एकदमै धेरै फाइदा छ। मैले पनि रोपेको छु होइन, भर्खरै भर्खरै मलाई चाहिँ एकदमै राम्रो फाइदा लाग्यो र यसको फाइदाहरू धेरै छन्। तपाईँले एकचोटि गुगल सर्च गरेर हेर्नुभए पनि हुन्छ, एकदमै धेरै यसको फाइदाहरू छ है त। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँलाई भिडियो कस्तो लागिरहेछ, यदि भिडियो मन परिरहेको छ, अझै यस्तै ज्ञानवर्धक, यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई एक सब्सक्राइब गरेर बेल आइकन पुस गरिराख्नु भने अन्य भिडियोहरू पनि तपाईँ समक्ष आउनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.